दास ढुङ्गाको नजिक छौँ हामीहरू। यहाँनिर चाहिँ यो ठिमरा पुल छ, ठिमरा पुलको छेउमा छौँ बगरमा। यो चाहिँ हामी नेपालमा हेर्दाखेरि सानो सानो एउटा समुद्रको किनार जस्तो पनि हामी देख्छौँ। र यहाँनिर चाहिँ आज हामी धेरै रमाइलो गर्नेछौँ। यहाँ हामी साथीहरूसँग आएको छौँ र यहाँनिर एउटा रक क्लाइम्बिङहरू हाम्रो हुनेछ। त्यसपछि हामी माछाहरू यहाँनिर मारेर लगेर हामी पकाएर खाने हाम्रो योजना पनि छ। यहाँनिर चाहिँ असला माछा चाहिँ पाउँदैन, कत्ले माछा पाउँछ। रमाइलो गर्ने हाम्रो योजना छ। तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो ठाउँमा आएर तपाईँहरूले पुरा रमाइलो गर्न सक्नुहुन्छ। यहाँनिर बेलुका तपाईँहरूले टेन्टहरू हालेर बस्न पनि सक्नुहुन्छ, टिम आउन सक्नुहुन्छ। विशेष गरी यो समय चाहिँ अहिले एकदमै यो टिकटकको जमाना छ। टिकटक तपाईँले बनाउनको लागि इच्छा गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँले जस्तै यहाँनिर माथि पाहाडमा भो एउटा आइल्यान्ड जस्तो देखिन्छ। यहाँ विभिन्न ठाउँमा तपाईँले चाहिँ आएर चाहिँ त्यहाँनिर भिडियो सुट गर्नु भने एकदम रमाइलो भाइरल हुनेवाला छ भन्ने तपाईँहरूलाई मैले अनुरोध गरेँ। तपाईँहरू आउन सक्नुहुन्छ यहाँनिर। उहाँ बसेर यो के भन्छ, दुईवटा पाहाडको बिचमा चाहिँ भ्याली जस्तो छ, त्यहाँनिर टेन्ट लाउन चाहिँ एकदम राम्रो छ। अनि यो अब भ्लगमा तपाईँले देख्नुहुन्छ भने टेन्ट लाउने ठाउँ पनि हामी देखाउनेछौँ। त्यही भएर मेरो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यस्तो यस्तो रमाइलो के अरे घुम्ने ठाउँहरू चाहिँ तपाईँलाई म देखाउने छु।
सेयर गरिदिनु होला।
अब म चाहिँ न्यू एउटा क्रिएटर भएको कारणले त्यति साह्रो राम्रो अब अवस्था अब बोल्न नसके तापनि, भन्न नसके तापनि कोसिस चाहिँ जारी छ। ल अब यहाँनिर चाहिँ रक क्लाइम्बिङ भइरहेको छ। तपाईँहरूलाई च्यालेन्ज, यसरी चढ्नुपर्छ है रक क्लाइम्बिङ। ओ वाउ, टिकटक बनाउने मोडमा भएको मान्छेहरूलाई हामी खुसीको खबर दिन चाहन्छौँ, यहाँ आउनु होला रक क्लाइम्बिङमा चढ्नको निम्ति। रक क्लाइम्बिङ त्यो पाउलो सरको एकदम जारी यात्रा छ। पाउलो सर चाहिँ जे होस्। ल एकजना हाम्रो लोकल गाइड चाहिँ मित्र हाम्रो विनोद दराई चाहिँ टप अफ the mountain चाहिँ पुगिसक्नु आँट्नु भएको छ। पाउलो सर आउँदै हुनुहुन्छ, हेर्नुहोस् त तपाईँहरू। ल अब म चाहिँ यहाँ कञ्चनजङ्घा चाहिँ आरोहण गर्दैछु।
हजुर हजुर, कञ्चनजङ्घाको अनुभव पनि गरौँ।
है त ल। कडा छ है कडा, तर के गर्नु निकै डेन्जर छ। ज्यान फेरि अलिक ज्यान ठुलो छ। है चढिसक्यो कि क्या हो?
ओहो हो, खतरा देख्यो है। ल
ए ल चढ्यो है चढ्यो।
ल है,
आउनु होला यहाँनिर यो चितवनको
इन्जोय।
यो ठिमुरा पुलमा त्यहाँनिर चाहिँ प्रकृतिले दिएको सुन्दर पहाडहरू छन् बगरमा, चढ्ने हो, रमाइलो गर्ने हो। के छ र दुई दिनको जिन्दगीमा कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ त्यसो भन्दै ल पाउलो सर चाहिँ निकै तलबाट लगभग झन्डै 100 फिट जति छ तलबाट उकालो चढ्दै हुनुहुन्छ।
एकदमै।
अब हेरौँ है त यो सगरमाथाको आरोहणमा उहाँ सफल हुने हो कि असफल हुने हो, हेरौँ है कस्तो छ है त अब उहाँको कला। अब चाहिँ बेस क्याम्पबाट पनि धेरै माथि चढेर यो 4-5 नम्बरको क्याम्पमा पुगिसक्नु भएको छ। अब माथि टुप्पामा पुगिसक्नु भएको छ। अब ल अब संसारको सबभन्दा अर्को ठाउँमा ल है ल विजय विजय हुनुभयो उहाँ पनि। ल यो तरिकाले चाहिँ हामी उक्लिँदैछौँ है, उकालोतर्फ जाँदैछौँ। ल ल ल ल ल अब यस यो हो नि त। माछा यसरी रेडी छ है। अब हामी खान लागेको छ पहिला बनाएर। माछा चाहिँ यस्तो यस्तो छ है त माछा। चिलीको अब माछा चाहिँ यसरी काटिँदैछ। यो कत्ले माछा यहाँ चाहिँ असला पाउँदैन, कत्ले मात्रै पाउँछ। अब यो काटिसक्नु आँट्यो है, अब खानु आँट्यो है, अब पकाएर है।
त्रिशुलीको माछा।
त्रिशुलीको माछा है। माछाको कटाइ पनि कडाइ छ है त। ल ल आज चाहिँ म आफैले पकाउँदैछु माछा र मेरो स्टाइलले है यो चाहिँ।
ल
पहिला अब मसला पड्काउने मसला पड्काइयो। यतिको डढेपछि चाहिँ यतिको भएपछि चाहिँ अब अदुवा र लसुनको यसरी पेस्ट लाउनुपर्छ है त। अदुवा र लसुनको पेस्ट लगाएँ। अब यसलाई एकछिन पाक्न दिनुपर्छ, त्यसपछि टमाटर लाउनुपर्छ। अब अदुवा र लसुनको पेस्ट यतिको पाकेपछि अब टमाटर हाल्दैछु मैले। टमाटरको पेस्ट लगाएर अब एकछिन टमाटर एकछिन पाक्न दिने, चलाएर है, चलाएर एकछिन पाक्न दिने। त्यस पछाडि रस लगाउने अनि माछा लगाउने। अब पानी लगाएर अब यसलाई उम्लिन लागेको छ। फेरि लगाउँदैछु म है त। यसरी यसरी लगाएर अब उमालेर पकाउने, फ्राई नगरिकन यसको वास्तविक टेस्ट पनि आउँछ, स्वास्थ्यको लागि पनि धेरै राम्रो हुन्छ। ल अब चाहिँ यस्तो भएको छ है हाम्रो माछा पकाइ। अब खाने बेला हुन लाग्यो है। रेडी, एकदम रेडी अवस्थामा छ। अब चाहिँ यसलाई अलिकति धनियाँ लगाएर टक्क खाँदाखेरि एकदम मिठो हुन्छ। माछा खाना चाहिँ अब यसरी हामी पकाइसकेर खाँदैछौँ है। अब खाने तरिका चाहिँ यो हो, एकदम टेस्टी छ।
खाने तरिका।
म खाँदैछु। एकदम टेस्टी। अब चाहिँ हामी यहाँनिर पुरा यो बगरको, खोला बगरको रमाइलो सिनहरू हेरेर अब चाहिँ लास्टमा चाहिँ हामी रेस गर्दैछौँ। यहाँ को विनर हुन्छ भनेर तपाईँलाई म अन्तिममा देखाउनेछु। अब म काउन्ट डाउन गर्नेछु। Ready, 1 2 3 go. पक्रू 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 पक्रू। आयो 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 आयो। गलो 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 गलो। कसले जित्यो? गलेर बिजोकै भयो। ल चार भाइ चाहिँ धेरै पर छन् है।